2012 सालमा स्थापना भएको प्रहरी वर्दिनी पुलिस हो कि वर्दीभित्रको रोबोट पनि पुलिस हो? सबभन्दा पहिला यहाँ पनि समस्या छ। 80,000 सङ्ख्यामा रहेको नेपाल प्रहरी या माफिया, चोर, फटा र राज्य दोहन गर्नेहरू समात्दैन भने 70 वर्ष नेपाल प्रहरीले नमलाउन सक्छ। सर्वोच्चबाट नेपाल प्रहरी विघटन पनि गर्न सकिन्छ यदि नेपाल प्रहरी पूर्ण रूपले आफ्नो काम गर्दैन भने। हामीले नेपाल प्रहरीलाई लामो समयदेखि हेरेका छौँ। वर्दिनी पुलिस हो कि वर्दीभित्रको मान्छे पुलिस हो? एउटा नेपाल प्रहरीले चाहिँ स्वतन्त्र रूपमा काम गर्न सकिरहेको अवस्था छैन, अङ्कुश लाग्छ। यो कथित व्यवस्थाभित्र परिवर्तन सम्भव छैन। म छोटो भन्दा छोटो तयार हुनुपर्छ। पार्टी फुटाउनका लागि बनाएको यो डायमन्डै हो भने पनि फुटाउनुपर्छ र दोहोऱ्याएर काम नलाग्ने गरी टुक्रा टुक्रा पार्नुपर्छ। एमालेभित्र पनि सङ्कट देखिएको छ, यो खुसीको कुरा हो। पार्टीभित्रको सङ्कट हो। विश्व व्यवस्था पार्टीवादबाट बाहिर निस्केर फेरि पनि लेफ्टिस्टहरूले हात उठाउँदैछन्। राम्रो कुरा, नेपाली जनताले देब्रे हात उठाउँछ, दाहिने हात उठाउने पनि नेपाली नै हो। अर्को सवाल कहाँनिर छ भने नेपाली जनताको अबको परिवर्तन के हो र सडकमा आउने अधिकांश परिवर्तनकारीहरू भरिया हुन्। मालिक नेपाली जनताले भन्ने आँट गर्नुपर्छ, तेरो भारीको कोसेलीभित्र के छ? र पटक पटक बिचौलियाहरूलाई यो सडक छाडा गर्न सकिँदैन। राजनीतिक रूपमा ट्राफिक जाम गर्ने पार्टीहरूलाई पनि यो सडक छाडा गर्न सकिँदैन। नेपाली जनताको परिवर्तन 75 वर्षको भयो। 50 वर्ष परिवर्तनको पर्खाइमा बसेको विदेशी मित्रहरूले ग्रान्ड डिजाइनलाई ग्रान्ड अफर गरेका छन्। यो कुरा तपाईँहरूले थाहा पाउनु भयो कि भएन? मयश्री नामक एउटा फाउन्डेसन मार्फत ठुलै उथल पुथल भएको थियो। यो सामान्य कुरा होइन, यो चेतनाको कुरा हो। हामीले ढाडमा टेकेर टाउकोमा यिनीहरूमाथि हिर्काउनुपर्छ। यो हाम्रो हो, हाम्रो डायलग, यो प्रचण्डको डायलग होइन। दिल्लीमा बस्ने माओको विचारलाई मस्तिष्कमा राख्ने, ढाडमा टेकेर टाउकामा भनेर नेपाली जनतामाथि ठोकेको यो चित्रण यथार्थलाई नेपाली जनता बुझ्दैन। यो नेपाली हो कि पार्टीवादले बनाएको रोबोट हो? कति पुस्ताको ऋण छ तपाईँहरूले? पार्टी बोक्नुपर्ने, बाउले पनि बोक्नुपर्ने, छोराले पनि बोक्नुपर्ने। तपाईँहरू ऋणी हुनुहुन्छ? राजनीति देशको गर्नुहुन्छ कि पार्टीको गर्नुहुन्छ? मैले सुन्ने गरेको छु देशका कर्मचारीहरूको विषयमा हिजो एउटा समाचार बाहिर आएको थियो, निजामती कर्मचारीको विषयमा, जसले लोकसेवा दिएर पास गरेका व्यक्तिहरूले पनि हामीलाई पार्टी चाहिन्छ जस्तो घुमौरो पारेर कुराहरू गरे। इन्डियाले IS निकालेको जस्तो लोकसेवाको तयारी गरेर निकालेको कर्मचारी यदि पार्टीको हड्डी बन्न तयार हुन्छ भने नेपाली जनताले जागिर खोजिदिन सक्छन्। यदि भ्रष्टाचार गर्छन् भने सुविधा सम्पन्न जेल बनाएर खोजिदिन सकिन्छ। यस्ता फटाहरूलाई पाल्न सकिँदैन। सङ्ख्यामा 80,000 रहेको नेपाल प्रहरी।
धन्यवाद आदरणीय दाजुलाई। हामीले जसरी त्यो हतियारहरू चलाएर हिँडेका थियौँ नि, फेरि त्यो हतियार जसका लागि सुरक्षाको लागि, जसको सुरक्षाको लागि चलाएको हतियार, त्यही हतियार फेरि तिनै व्यक्तिहरूप्रति हामीले दोस्रो पर्ने अवस्था आउन सक्छ। त्यसको लागि फेरि हामी तयारी छौँ र तयार हुनेछौँ भन्दै म अर्को अभियन्ता, मेरो अत्यन्त मिलनसार, मेरो मनको ढुकढुकी, मेरो आदरणीय श्रीकृष्ण श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद यस सभाका सभाध्यक्षज्यू, यस सभामा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्था पार्टीबाट पाल्नुभएका